एक पैसा ब्याङ्कमा ब्याङ्क ब्यालेन्समा पनि राखेको थिएन, अलिअलि भएको पैसा यसो सहकारीमा राखेर सबै खाइदियो। बाबु बिहा गर्ने किन, क्या जाने बन्दर अदरकका स्वाद। अदरक खा बाबु, अदरकको स्वाद थाहा पाउनु हो कि। अब 2 वर्षको नानीलाई उहाँ आमा बाले ओखलढुङ्गा पठाइदिए, अनि बजैको काखमा हालिदिएछु। बजैको त्यो मेरो बाबुले चुसेको लाम्टा आफैले झिकेर चुस्नु थालेछु। तबदेखि म बाहिरको बाहिरै बाबु। त्यहाँ पछिबाट 13, 14, 15, 16 वर्षको उम्रमा यहाँ आएँ। 2003 सालमा यहाँ स्कुल खोलेर यहाँ स्कुलमा 3 कक्षामा भर्ना भएँ। मैले 7 वर्षमै बुद्धि चाणक्य र दुर्गा कवच पढेकी मान्छे म। त्यो बेलामा अधिराज्यमै स्कुल खुलेको थिएन, पहिलो म कन्या पाठशाला काठमाडौँमा खुलेर नेपाल सरकारले खुलाएर म यहाँ आएँ। 3 कक्षामा भर्ना भएँ। 4मा गएपछि 5 वर्षमा म्याट्रिक भन्छ, त्यो लेखेर बाजेलाई देखाएँ, मावली बाजेलाई, अलिक पढे लेखेका हुनुहुन्थ्यो मेरो मावली बाजे। ए नेपाल सरकारले छात्रवृत्ति दिएर ल मलाई त पठाइदिनु, म यो विधवा आमाको पैसाले पढ्दिनँ भनेर 5 वर्षको लागि गान्धी आश्रममा गएँ बाबु। अहिले बिहाको कुरा गर्नुभयो, बिहा के चिज हो, कहिले आयो, के बसमा चढाएको छु, एउटा केटा ट्याप्पै ट्याप्पै टाँस्न आउँछ, दे थप्पड, ए यसलाई बसमा बस्नु पनि नजान्ने, ममा आइमे मान्छे बसिरहेको छु, यो केटो बस्नु नजान्ने भनेपछि अनि त्यसलाई समातेर निकालिदियो बिचरा खलासीले। भनेदेखि बाबु कुरै बुझ्दै नबुझिकन बुढी भएँ, तर म खुस छु अहिले, आनन्द ए अर्काको देखेर पनि, छोरा छोरी हुनेको अब के उनीहरू भन्नु त। अनिखेर त अब के गरौँ भएको थिएँ, भगवान्ले दिनुभयो, करोडपति बनाइदिनु भयो। अहिले यो संस्थाको नाममा 1 करोड पैसा ठ्याम्म राखेर आनन्दले बसेको छु। बालेनलाई आशीर्वाद दिइरहेको छु, एउटा नौजवान छिटो केही गर्छु भनिरहेछ, यो देशको प्रधानमन्त्री बन भनेर आशीर्वाद दिइरहेको छु। म खुस छु। म माननीय हुनु आउँदा 200 रुपियाँ दाम नभएर माननीय नोमिनेसन गर्नु पाइनँ। यो पुरस्कार तँलाई भनेर दिएको सिवाय अरू पैसा कसैसँग ल्याएको छैन बाबु।
समाजको आवाज .com।
भद्रकुमारी घले आमालाई हाम्रो सबै च्यानलहरूमा स्वागत छ।
धन्यवाद, नमस्कार। चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले तपाईँहरूको सबै सदिच्छा पूर्ण गरिदिनु।
तपाईँ करोडपति आमा हुनुभएछ होइन? कसरी करोडपति हुनुभयो अहिले
हो, वाह वाह, भगवानको कृपाले
मात्रै?
हो।
त्यो
भगवानको कृपा नभइकन यो सबै हुँदैन बाबु, यो सब भगवानको कृपा। म माननीय हुनु आउँदा 200 रुपियाँ दाम नभएर माननीय नोमिनेसन गर्नु पाइनँ। अनि भुवनेश्वरी सत्यालको बाबुलाई खोज्दै गएर 500 रुपियाँ मागेर अनि नोमिनेसन गरेका थिएँ। तबदेखि म सङ्घर्षशील। मैले मान्छेले भन्छन् त राजावादी मान्छे भन्छ, ती राजाले पनि एक पैसा दिया होइन। त्यो सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरि विश्वास अविश्वासको प्रस्ताव ल्यायो। सूर्यबहादुर थापालाई पछि लागेर फुल मन्त्री पनि नखाएको बाबु। राजाले भित्र खोज्दै राजदरबारमा लगेर मन्त्री खा, कुन चाहिँ पद लिन्छस् लि, तर सूर्यबहादुर थापालाई छोडिदिनु भनेको मैले मानिनँ, मेरो आत्माले दिएन। त्यसो गरेको त्यसले पनि एक पैसा दिएको होइन। पछि ढाक्रे भएको बेलामा तुला राणालाई जिताउनु नेपालगञ्ज जा भन्यो, मेरो पासमा पैसा छैन भने त्यो बेलामा 5000 दिएको थियो सूर्यबहादुर थापाले। लेखी लिएन भने त त्यो चाहिँ पैसा लिएको हो भने आज तक जिन्दगीमा यो पुरस्कार तँलाई भनेर दिएको सिवाय अरू पैसा कसैसँग ल्याएको छैन बाबु, सब भगवानको कृपा हो। म दङ्ग छु। मलाई बालेनजीले टाट पल्टाइदिएको, खाने बेजो थिएन बाबु, दाल भात तरकारी एक पैसा ब्याङ्क ब्यालेन्समा पनि राखेको थिएन, अलिअलि भएको पैसा यसो सहकारीमा राखेर सबै खाइदियो। अनिखेर त अब के गरौँ भएको थिएँ, भगवान्ले दिनुभयो, करोडपति बनाइदिनु भयो। अहिले यो संस्थाको नाममा 1 करोड पैसा ठ्याम्म राखेर आनन्दले बसेको छु, खुस छु।
बालेन शाहको कुरा गर्दाखेरि नि तपाईँ अहिले कस्तो प्रतिक्रिया राख्नुहुन्छ उहाँप्रति?
बालेनलाई आशीर्वाद दिइरहेको छु, एउटा नौजवान छिटो केही गर्छु भनिरहेछ, यो देशको प्रधानमन्त्री बन भनेर आशीर्वाद दिइरहेको छु, म खुस छु। मलाई पनि यस्तो जिन्दगीको झन्झटबाट दिन त त्यो सम्पत्ति मैले राष्ट्रलाई नै दिने थियो बाबु, अलि ढिलो र चाँडो मात्रै हुने थियो। त्यहाँ एउटा हस्पिटल बनाउने इच्छा थियो, अर्को चाहिँ र पाहुना घर, 2200वटा खाटको पाहुना घर थियो, त्यो एउटा अनाथालय भेटाएँ, अनाथहरूलाई ल्याएर राखेँ। त्यहीँ नर्सरी थियो, शिशु स्याहार थियो, अनि हाई स्कुल थियो, कलेज थियो। त्यसो भएको हुनाले अनि त्यो अनाथालयलाई दिएर अर्को अलि ढङ्गले बनाउनु लागेको थियो। लोग्ने मान्छेको अलग हल, कानी आइ मान्छेको अलग हल, सेपरेट रुम, कसैले पैसा दिएर अलिकति सेपरेट बाथरुम पाइखाना चाहिन्छ भने त्यस्तो पनि दिनु सक्नु पर्यो संस्थाले। त्यो भद्रकुमारी घले सेवा सदन चाहिँ र सामाजिक सेवा कस्तो हुन्छ त्यो ढङ्गले मैले बनाउनु सिर्जना गरेर, तर बालेनलाई दिने थिएन, मैले वडालाई दिन्थेँ बाबु। त्यो रामकुमारको भाग्यै छैन, त्यति बनाएर वडालाई दिने भन्ने मेरो आत्मा थियो, आत्मामा थियो। खैर जो भगवान्ले गर्नुभयो म खुस छु बाबु।
बालेनप्रति त्यस्तो कुनै दुःख कुनै
छैन छैन, यति पनि गे छैन। उहाँले राष्ट्रलाई आवश्यकता सम्झाउनु भयो, उहाँले व्यक्तिगत आफूलाई लिएको होइन, राष्ट्रको लागि लिनुभएको दिए।
अब अहिले बालेन जस्तै अलि नाम चलेका रवि लामिछाने राजनीतिमा आउनु भएको छ होइन, तर त्यति ठुलो नाम कमाएर पनि चुनाव चाहिँ हार्नुभयो होइन, त्यो कुरालाई चाहिँ कस्तो रूपमा हेर्नुहुन्छ तपाईँ?
होइन, त्यो हारेको होइन, उहाँले सिक्नुपर्छ त्यसबाट, राजनीति कसरी गर्नुपर्छ। त्यहाँ सङ्गठन पुगेको छैन, इलामको मान्छेलाई चिनारी नै गरेको छैन, उहाँको दल चिनाउनु त पर्यो नि त। त्यसैले मलाई भोटमा भनेर मागेर मात्रै त भएन नि, पहिले त दल के हो, दलको सिद्धान्त के हो, दलले के गर्नु सक्छ आदि आदि कुरोहरू आम जनतालाई नचिनाइकन त्यसै दल भोट हाल्ने त कुरो आउँदैन। किनभने सुभाष नेमाङका म पहिलो 18 सालमा सिन्धुलीको महिला सङ्गठनको माननीय भएर जाँदाखेरि सुभाष नेमाङका बाबु राम नेमाङ सिन्धुलीमा अञ्चलाधीश थिए, ए अझै न्यायाधीश। अनि उहाँकै प्रेरणाले सिन्धुलीमा पहिलो प्रथम हाई स्कुल खोलेको, कमला हाई स्कुल भने त्यस्ता थिए सुभाष नेमाङका अहिले के रे के नेमाङ, सुवाङ नेमाङका बाजे भने त्यति सक्रिय थिए। त्यसरी उहाँहरू जान्थे, त्यति खाँदा। फेरि म भोट माग्दै जाँदा पनि इलाम पुगेँ महिला सङ्गठनको लागि। अनि अब इलाम पुगेर रामबहादुर नेमाङ छ घरमा भनेपछि उहाँको दर्शन गर्नु नजाने त कुरै भएन। अनि गएर दर्शन गरेको छु, कुराकानी गरेको छु, चिया खाएको छु। खैर यस कारणले सुभाष नेमाङ र रामबहादुर नेमाङ त्यहाँका खानदानी परिवारका हुन्। अब इलामेले पहिले सम्झँदाखेरि तिनलाई सम्झेर मात्रै अनि अरूलाई सम्झिन्छन्, अरूलाई सम्झिन्छन्। खैर, अब अहिले जोरदारका यसमा दुईटा, एक त सुभाष नेमाङका छोराले भोट पाए, अर्को एमाले जस पाए, दुईटा फाइदा भयो। एमाले केपी शर्मा ओलीजी गर्जेर एकदम साह्रै वाह भन्नुभएको छ। केपी शर्मा ओलीलाई त पहिले नै मैले वाह ओली भनेर किताब लेखेको किताबहरू छन् यहाँ। किन मैले वाह ओली भने 7 सालदेखिको लगाम समातेर बस्ने को भन्दा काङ्ग्रेस। गाँत र गादी बाजी राखेर त्रिभुवनले काङ्ग्रेसलाई अगाडि लाएका भने संविधान पास गरेपछि त्यो संविधान पछिको निर्वाचनमा त केपी ओली पो प्रधानमन्त्री भइदियो 2/3 मत ल्याएर। उसका साथीहरूले केपी ओलीलाई साथ दिएको होइन बाबु, साथ दिनु पर्दैन। ती राजनीति गर्न नजान्ने, आफू नीति गरेर अहिले तक नेपालमा दल भन्ने दलहरूमा राजनीति नै गरेका छैन, आफू नीति गरिरहेछ। यस कारणले देश नबनेको, देशको सारा समस्या समाधान नभएको कारण चाहिँ त्यो हो। राजनीति गरे भए त यति बेलामा धेरै समस्याहरू समाधान गर्थे। नेपाल जस्तो एकदमसँगले नेपाल त बाबु स्वर्गको एउटा सानो टुक्रा, यसलाई जसरी बनाए पनि यो आफै सम्पन्न हुने धरती, त्यस्तो धरतीको मालिक राजनीति गर्नेहरू भएर पनि यस धरतीलाई सम्पन्न बनाउन नसक्ने, खालि दलको दल मात्रै थुप्रै छन्, काम चाहिँ केही छैन। र त्यसो भएर आज हामी नेपाली भोका छौँ। सबभन्दा गरिब को भन्दा नेपाली, सबभन्दा श्रमिक को भन्दा हामी नेपाली, सबभन्दा पिछडिएको को भन्दा हामी नेपाली। आज प्राकृतिक दृष्टिले, प्राकृतिक सम्पदाको दृष्टिले धरती सम्पन्न धरती को कुन हो भन्दाखेरि नेपाल। के छैन यो देशमा? तर त्यो सम्पत्तिहरू अहिले त यति छ भनेर यिनीहरूले हामी नेपालीले अन्दाज पनि लगाउन सकेका छैन बाबु। यो देशको जो धनाढ्यपन छ, जो आफ्नो गुज्जे गाँठी छ, आहा, यसो कहिलेकाहीँ टिभीमा हेर्छु, कस्तो प्राकृतिक सिनहरू देख्न पाइन्छ, कस्तो डाँडा, कस्तो काँडा, कस्तो हिमाल, कस्तो जङ्गल, कस्तो खोला, कस्तो नाला, कस्तो झरना, कस्ता बाटा, कस्ता खोला नाला। झन् त्यसमा फुलहरू फुलेको बेलामा त कुरा गरेर साध्यै छैन। त्यस्ता सौन्दर्यले परिपूर्ण भएको यो देशको नेपाली तपाईँ हामी। बाबु, म अहिले भर्खर 94 को भएँ। मेरो समयमा फुत्त 1 रुपियाँ फ्याँकेर 10 पाती धान आउँथ्यो। त्यो 10 पाती धानको चामल खाएकी मान्छे, 6 पैसा फ्याँकेर फुले मानाले एक माना घिउ आउँथ्यो, त्यस्तो घिउ खाएकी मान्छे, 1 रुपियाँ फ्याँकेर एउटा भाले, 5 रुपियाँ फ्याँक्यो भने एउटा खसी आउँथ्यो भने त्यस्तो ठाउँ, त्यस्तो गाउँ, त्यस्तो देशको हामी नेपाली। आज हाम्रा नानीहरू काम खोज्नलाई कहाँ गएका छन्? विदेश गएका छन्। सबैले टीका र टिप्पणी गर्छ, म चाहिँ खुस छु ती नानीहरू विदेश गएका। सिक्छन् नि, हेर्छन् नि, केही बस्लान्, केही उतै नागरिक भएर बस्लान्। आज बिहान एउटा डाक्टरको लन्डनमा डाक्टरेट गरेर इन्डियामा म्याट्रिक फर्स्ट डिभिजन ल्याएर अनि लन्डनमा डाक्टर गरेर बसेको डाक्टर यहाँ आउँदो रहेछ, टाइम टाइममा विभिन्न हस्पिटलमा काम गर्दो रहेछ, उसको आफ्नो विषयको अपरेसनहरू गरिदिँदो रहेछ। त एउटा नेपालीले नेपाल छाडे तापनि त्यसरी पूर्ण छाड्न त नसक्दो रहेछ नि त, ऊ त्यसरी सम्बन्ध राख्दो रहेछ। अब अहिले के त्यो एनआरएनको त्यसको बाबुहरू दुधौलीमा सुर्ती र सुर्तीहरू बेच्थे, उसले रसिया जानु पायो। अहिले रसियाको सबभन्दा धनाढ्यमा उहाँ गनिनुहुन्छ, म बिर्सेँ उहाँको नाम। अहिले देवघाटमा पनि उहाँ धर्मशालाहरू बनाइरहेछ, यहाँ पनि धर्मशालाहरू बनाइरहेछन् त्यो जुठो बाँड्ने ठाउँमा भनेदेखि आहा। र ती यहाँ आएर सुर्ती बेच्नेको छोरो रसिया गएर इन्जिनियर भएर अहिले एनआरएनको सबभन्दा पहिलो अध्यक्ष हुने नै उहाँ, एनआरएन गठन गर्ने नै उहाँ, उहाँको नाम बिर्सेँ मैले। भने अहिले आफ्नो देशको लागि यस्ता यस्ता कामहरू गरिराखेका छन् भने साँचो नेपाली हो, खाँटी नेपाली हो भने आफ्नो देशलाई बिर्सनु सक्दैन।
अब जस्तो देशको युवाहरू सबै विदेश गयो भने देश रित्तो हुन्छ, विदेशीको प्रतिरोध पनि गर्न सक्दैन भन्छन्।
के रितो हुनु, के रितो हुनु, देख्नु भएको छ रितो भएको लाखौँ नेपाली गएका छन् भनेदेखि त्यो कुरो हो एउटा। र यस कारणले अब हामीले देशबाट जनसङ्ख्या घटेपछि आज हो क्यारे 3 जना नेपालीहरू अमेरिकामा हो कि लन्डनमा हो, अहिले सांसदमा उठ्दैछ, फोटो आएछ गोरखापत्रमा। भनेदेखि तिनले त्यहीँ बसेर पनि राजनीति गर्छन्, आफ्नो इज्जत कमाउँछन्। हामी नेपाली जहाँ बसे तापनि हाम्रो श्रम, हाम्रो इमान्दारले हामीले रिझाउँछौँ त्यहाँका मान्छेहरूलाई। जहाँ भए तापनि हामी अरूभन्दाखेरि हामी धेरै इमान्दार छौँ र हाम्रो इमानले, हाम्रो उसले गरेर हामीलाई मान्छन्, हाम्रा कामलाई, हाम्रा पढाइलाई, हाम्रा क्षमतालाई मान्छन्।
अब अहिलेको राजनीतिले देशलाई चाहिँ डुबायो, खत्तम गराए, बर्बाद गराए भनेर आलोचना, राजनीतिज्ञहरूको आलोचना मात्रै गरेको सुनिन्छ होइन? तपाईलाई त्यस्तो लाग्छ कि लाग्दैन?
खै राजनीति कहाँ छ राजनीति?
छँदै छैन।
यी दलहरूले राजनीति गरे भएदेखि यस्तो हुन्थ्यो? राजनीति नै गरेका छैन। अघि नै भनिसके, आफू नीति गरिरहेछ, आफू बन्ने, आफ्नो दल बनाउने, आफ्नो परिवार बनाउने, आफ्नो कार्यकर्ता बनाउने काम गरिरहेछ, राजनीति त गरेकै छैन।
साँच्चै भन्नुपर्दा राजनीति तपाईलाई 5 मिनट ल पढाउनु पर्यो यो नेताहरूलाई भनेर मैले दिएँ भने कसरी पढाउनुहुन्छ?
मेरो सुझाव छ अहिलेको प्रधानमन्त्रीलाई, उहाँले अरू केही नगर्ने, यो अधुरो योजनाहरू छ नि, पुल अधुरो छ, कुलो अधुरो छ, योजनाहरू अधुरो छ, बजेट चाहिँ छ, बजेट थप्नु पर्दैन यसलाई, त्यो चाहिँ पुरा गरिदिनु भयो भने उहाँ प्रधानमन्त्री भएको बेलामा मलाई जहाँ तक लाग्छ धेरै सोची सम्झिकन केपी ओलीले उहाँलाई आफूसँग मिलाएको छ। यिनीहरूले राजनीति अलग ढङ्गले, गठबन्धन ढङ्गले नगएर आफ्नो आफ्नो ढङ्गले आफू बाँच्ने, राजनीति गर्ने ढङ्गले यिनीहरू अहिले गएको छ। यदि उहाँले त्यति अधुरो योजनाहरू मात्रै पुरा गरिदिनु भयो भने पनि नेपालीले धेरै राहत महसुस गर्छ।
हुन त बाबु पहिले त्यो नेपाल र अहिलेको नेपाल, अहिले मोबाइल युग, अहिलेको युग मिसाइल युग, के यस्तै युग थियो त? 1.5 वर्षको नानी अहिले मोबाइल थिचेर बसिरहन्छ भनेदेखि यसका यसो हेऱ्यो भने देख्दैन बाटो, सबै गाडी, आमामामामामामा धुइरो, त्यस्तो युग आइसक्यो भने अब यो देखेर पनि विकास भएको छैन भन्छन् मान्छे। म जस्ती एउटी बाख्री बुढीकी छोरीले हेर त यहाँ पुस्तकालय बनाएको भनेदेखि विकास भनेको के हो आफैले बुझ्नु। मैले अघि भने मान्छेले मान्छेलाई आफैले बुझ्नुपर्छ पहिले भने। अर्कालाई भन्नु त सजिलो छ, अर्कालाई काम गरेर औँला उठाउनु धेरै सजिलो छ, आफूले त्यो पालन गर्नु धेरै गाह्रो छ। यस कारणले अहिलेको पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री भएर केही गर्नु खोज्या हो। यति ठुल्ठुला हामीलाई भ्रष्टाचार कस्तो हुन्छ, भ्रष्टाचारी को को हो, देशका कस्ता कस्ता पोजिसनमा बस्नेहरू भ्रष्टाचारी भएछन् भनेर छर्लङ्ग देखाइदिएका छन् पुष्पकमल दाहालले। 5 चोटि शेरबहादुर देउपा भएका उहाँले सक्नु भएन, तर पुष्पकमल दाहालले चाहिँ हामीलाई देखाइदिए। र अघि मैले भने तपाईँलाई यहाँ एउटा पुस्तक छ वाह बोली भनेर मैले लेखेको, त्यो संविधान पछि पास भएपछि जो चुनाव हो त्यसमा के एमालेका केपी ओली शर्मा अध्यक्ष भए, प्रधानमन्त्री भए। उहाँले केही गर्नुहुन्थ्यो कि भने जस्तो मलाई लागेको थियो। र अहिले पनि राजनीति गर्ने ढङ्ग र ढाँचा जो सङ्गठित ढङ्ग ढाँचा उहाँले अपनाउनु भएको छ त्यस्तो अरूले अपनाएको छैन। अरू त तँ यस्तो तँ यस्तो तँ यस्तो मात्रै भनेका छन्, एक दुसरालाई गाली। शेरबहादुर देउपालाई दुईटा महासचिवले गाली गरेर हुन्छ? जानु पर्यो सङ्गठनमा, उहाँलाई अध्यक्षलाई भनेर वडा वडादेखिको सङ्गठन गरेर आउनु पर्यो। राजनीतिको प्रत्येक जिल्ला जिल्लामा कमिटीहरू गठन गर्नु पर्यो। अर्काको काँधमा यसरी हात हालेर राजनीति गर्ने, माओवादीको बुइ चरेर आफ्नो खुट्टामा उभिएर राजनीति गर्न सक्नु पर्यो।
म एउटा कुरा अर्को पनि जोड्छु, केपी शर्मा ओलीको बारेमा तपाईँले पुस्तक लेख्नुभयो। उहाँको पालामा, उहाँको प्रधानमन्त्रीत्वमा नेपालको चुच्चे नक्सा सार्वजनिक नेपालले गरेको थियो होइन, अब रुपियाँमा पनि आउने निर्णय गरे होइन।
भएको छ। अब पैसा रुपियाँमा आउँदैछ
यसले चाहिँ हामीहरू भारतसँगको सम्बन्ध र यो निर्णयलाई चाहिँ तपाईँ कस्तो रूपमा बुझ्नुहुन्छ?
होइन। भारत र चीनसँगको सम्बन्ध हामीले घनिष्ठ राख्नुपर्छ बाबु। भारत देशसँग हाम्रो तुलना हुँदैन, चाइनासँग हाम्रो तुलना हुँदैन, उनीहरूको एउटा गाउँ जति पनि हामी छैनौँ। तर युएनओमा यिनीहरूले प्रवेश पाउनुभन्दा पहिले नै हाम्रो देशले प्रवेश पाएका हाम्रा टाठा हाम्रा बाठा राजाहरूले आफूलाई प्रवेश गराएको। त्यसो भएको हुनाले राष्ट्र भनेको राष्ट्र, चाहे सानो होस् चाहे ठुलो होस्, र आफ्नो इज्जत राख्न आफैले पर्छ, आफैले पर्छ। र त्यो चुच्चे नक्सा बनाउने त ओलीजीलाई नै जस जान्छ होला, ओलीजीले नै सङ्घर्ष गरेर बनाउनु भएको हो भनेदेखि मलाई चाहिँ ओलीजी पुष्पकमल दाहालजीको जो दुइटै देशसँग व्यवहार गर्नुभएको छ ठिकै गर्नुभएको छ।
एउटा राजनीतिज्ञहरूले जसरी गर्नुपर्ने भयो त्यो गर्नुभएको राम्रै लागेको छ।
अब राजा देशको आवश्यकता भन्ने कुरा चाहिँ अहिले अलि चाहिँ चर्को रूपमा उठिरहेको छ हैन। तपाईलाई राज संस्था हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन। अब राज संस्थाको युगै छैन बाबु। जो राज संस्था थियो त्यो पनि लोप हुँदै गइरहेछ बिस्तारो। अब यहाँ राज संस्था यो दलीय व्यवस्था चाखिसकेको जनता, चाखिसकेको नेताहरूले अब फेरि राज संस्था ल्याउनु भनेको अर्को समस्यालाई देशमा एउटा सङ्घर्षशील समस्यालाई ल्याउनु हो। यस कारणले मलाई चाहिँ के लाग्छ भने अहिले पहिचानवादीहरू अहिले पहिचान खोजिरहेछन्। पृथ्वीनारायण शाहका पालादेखिका पहिचान चाहिएन, त्यो 22 त्यो 24 कसैलाई पनि पहिचान चाहिएन। जसले जसो गरे पनि उनीहरू त्यही दोहोरी, त्यही रोदी, त्यही देउडामा ठिक्क। यस कारणले आज तक अरू त ती त भए भए होइन, ती दुर्गम क्षेत्रका ती पहिचानवादी खोतीहरू त भए भए, तर यो काठमाडौँमा सबभन्दा पहिले विधानहरू जे पनि को उपभोग गर्ने को काठमाडौँको 3 जिल्लाका नेवारहरू, ती पनि त्यस्तै छन्। ती मूल आदिवासीहरू, जनजातिहरू, उनलाई पनि कुनै चिज चाहिएको छैन। ती आफ्नो परम्परागत जात्रा पात्रा भोज भत्यार यहाँ त्यहाँ त्यति मनाउनु दिएपछि पुग्यो। यस कारणले यो राम्रो नेपालको सौभाग्य मान्छु मैले बाबु। यी मूल आदिवासीहरू, जनजातिहरू यसरी आफ्नो चित्त बुझाएर जो बसेका छन्, उनीहरूले यसो राजनीति गर्ने व्यक्तिहरूलाई लाग्यो कि यसलाई टिका लगाइदिउँ, अलिकति यसो बाटो टाटो देख्यो भने यसो एउटा मन्त्रीको टिका लगाइदिन्छ, यसो यसो गरिदिन्छ, त्यतिमै उनीहरू चित्त बुझाएर बसेका छन् भनेदेखि यो पनि नेपालीको एउटा भाग्य नै मान्नुपर्छ।
अब तपाईले 292वटा पुस्तक लेखिसक्नु भएको रहेछ हैन। अनि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो अन्तिम अवस्थातिर मेरो मुनामदन बाहेक मुनामदन चाहिँ नजलाइदिनु, सम्हालेर राखिदिनु भन्ने जस्तो अभिव्यक्ति दिनुभएको थियो कि तपाईले पनि यति धेरै पुस्तकहरू लेखिरहँदा तपाईलाई लाग्दैन तपाईँको मेरो यो पुस्तक चाहिँ जगेर्ना गरिदिनु, राखिदिनु भन्ने जस्तो?
बाबु मैले के लेखेँ मलाई नै थाहा छैन। अघि बहिनीले सोध्नुभयो, अघि 292वटा खालि लेख्न मात्रै लागे। अहिले बिहान आज म 1 बजे राति उठेको, बेलुका चाहिँ 3-4 बजे म सक्दिनँ। 3-4 बजे गएपछि के छोरीले यसो तेलसेल घसिदिन्छ, अनि यसो बेलुका भातसात खान्न, रोटीसोटी यसो छ भने खान्छु। त्यहाँबाट यसो सुत्छु, कुन बेलामा निदा आउँछ आउँछ। त्यहाँ 9-10 बजे जाग्छु, त्यहाँ निदा आउँदैन, अनिखेरि उठेर लेख्न थाल्छु। अचेल भजन लेख्न थालेको छु। बुढेसकालका भएपछि भगवानको नाम लिनु मन लाग्दो रहेछ, अनि भजन लेख्छु, त्यहाँबाट एउटा कविता लेख्छु। अनिखेरि पहिले चाहिँ एउटा व्यक्तिगत आफ्नो बारेमा लेख्ने, एउटा देशको बारेमा लेख्ने, एउटा अन्तर्राष्ट्रिय केही समस्याहरू बारेमा लेख्थेँ। अचेल त बुढेसकाल भएको हो क्यारे, अचेल थोरै लेखेपछि बिहान 5 बजेको समाचार सुन्छु, अनि 6 बजेको समाचार सुन्छु, 7 बजेको समाचार सुन्छु, 9 बजेको समाचार सुन्छु, 10 बजेको समाचार सुनेर अनि ऊ त्यो कुनामा आएर बस्छु। त्यो दिनभरि कहिलेकाहीँ यसो किताबहरू आफ्नै किताब पल्टाएर हेर्छु त बाबु। अहिले त यो अहिलेको स्थितिमा त्यो फुलेको फुलले पनि असर नगर्दो रहेछ, झुल्केको घामले पनि असर नगर्दो रहेछ, त्यो सरसर आएको हावाले पनि असर नगर, प्रभावै नपर्दछ। यसो लेख्नु बस्यो त्यही बुढौलीको गन्थन तरिका त्यस्तो पो हिँड्दो रहेछ त। केही नयाँपन केही सोचमै नआउने, यसो गर्यो त्यही बुढौलीको गन्थनमा। यो सबै तपाईँहरूको लागि अध्ययनको लागि हो कि बुढेसकाल कस्तो हुन्छ। मान्छेको जीवनमा सबभन्दा गाह्रो, सबभन्दा साह्रो, सबभन्दा गाह्रो के त यही बुढेसकाल रहेछ। अघि नै भने मान्छे के हो भन्दा जे पनि हो, त्यो भगवान बन्न सक्ने क्षमता राख्ने मान्छे नजानेपछि, नचिनेपछि, आफूलाई त्यत्तिको पहिचान गराउनु नसकेपछि यस्तो हुँदो रहेछ। हेर्नुहोस्, अहिले त गाह्रो, न उठ्न सक्छ, न हिँड्नु सक्छ, न बस्नु सक्छ भने यस्तै हो बाबु।
अब मान्छेको चोला भन्ने हामीले बुढापाकाहरूबाट सुन्दै आएको थियौँ होइन। आज तपाईँलाई मैले सोधेँ भने मान्छेको जीवन, मान्छेको चोला के रहेछ, आजभोलिको मान्छेहरू कस्ता छन् होइन, तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
मैले तपाईँलाई भनिसकेँ, सुरुदेखिको भन्दैछु, मान्छे जे पनि बन्नु सक्छ, त्यही मान्छे हो भगवान। भगवान बन्नु सक्ने क्षमता राख्ने मान्छे आज आफूले आफैलाई सुधार्नु नसकेर मान्छे आज यस्तो भएर बसेको छ। भगवान बन्नु सक्ने क्षमता राख्छ यो मान्छेले, त्यस्तो बनाएको छ मान्छेलाई प्रकृतिले। अचम्मको, आमाको पेटमा जिउँदै त्यो नानी कसरी बस्छ सासै नफेरिकन भनेको त्यो भगवान बन्नु सक्ने क्षमता राख्ने मान्छे धेरै जसो मान्छे त मान्छे नै बन्नु सक्दैन, मान्छे नै नभइकन आफ्नो जीवन खतम गरेको छ भने त्यस्तो स्थितिमा आजका मान्छेहरू छन्। आज बिचरा पाँच पाँचचोटि प्रधानमन्त्री भएर पनि केही नगर्दा पनि सन्तोष गरिरहेछ, अझै दुईचोटि प्रधानमन्त्री बन्छु भनिरहेछ भने केही त गर्नु पर्यो देशको लागि, केही समस्या समाधान गर्नु पर्यो। के को लागि प्रधानमन्त्री बन्ने त, के को लागि राजनीति गरेको त, सोधखोज त गर्नु पर्यो नि। हामी मान्छे भएर आछौँ भने हाम्रो कर्तव्य के हो, केही त गर्नु पर्यो।
अब आजभोलिको केटाकेटीहरू छन् नि, यिनीहरू चाहिँ अलि एकदमै स्वतन्त्रता मन पराउने खालका भइरहेको छन् भनेर बाबा मम्मीहरूले चाहिँ आलोचना गर्नुहुन्छ कि यो स्वतन्त्रता चाहिँ ठिक कि बेठिक, तपाईँलाई चाहिँ के लाग्छ?
यो युगको माग हो बाबु। संसारमा जो परिवर्तन भइरहेछ त्यो परिवर्तनको असर हो। अनि नानीहरू चाहिँ त्यसरी परिवर्तन हुने, त्यो नानीको बाबुआमा चाहिँ र त्यो आजको युगको असर नपर्ने बाबुआमालाई मेरा गोरुको बाह्रै टक्का भनेर बसिरहने, त्यो आमा बाबु छोराछोरीमा त्यस प्रकारको कसरी आयो त परिवर्तन? आफूमा पनि त ल्याउनु पर्यो नि। त्यो छोराछोरीमा आएको परिवर्तनको मूल्याङ्कन गर्नु सक्ने क्षमता बाबुआमामा हुनु पर्यो, त्यसको कदर गर्ने बाबुआमामा हुनु पर्यो, त्यो अनुसारको उनीहरूलाई ज्ञान दिनु पर्यो, त्यो अनुसारको बाटो देखाउनु पर्यो, त्यो अनुसारको विकास गराउनु पर्यो, अनि मात्रै युग सुहाउँदो मान्छे बन्नु सक्छ बाबु। आज हामीले यहाँ नेता मात्रै खोजेर भयो, त्यो नेताले त्यस प्रकारको ट्रेनिङै पाएको छैन, त्यसलाई मार्गदर्शनै भएको छैन, त्यसले शिक्षा नै पाएको छैन भने के देश बनाउने, के समाज बनाउने, के अघि बढ्छ त्यसले? यस कारणले अहिलेका तपाईँहरू बाबुआमाको पनि काम कर्तव्य हो कि आजको युगको माग अनुसार आजको युगमा हावा कस्तो चलेको छ, वातावरण कस्तो छ, आजको युगको माग कस्तो छ, त्यो नानीले बताइरहेछ। यस कारणले त्यो नानीलाई आज युग अनुसारको बनाएर लिएर जाने काम कसको? त्यसलाई जन्माउने बाबुआमाको।
भगवान त बन्नु सकेन, सामाजिक बन्न सकेन, राजनीति नेता बन्नु सकेन, नानीको बाबु त बन्नु पर्यो, बाबु र आमा त बन्नु पर्यो। नानीको बाबु आमा पनि बन्नु नसक्ने, नानीहरूलाई बाटो पनि देखाउनु नसक्ने, नानीहरूलाई युग सुहाउँदो बनाएर पनि लैजानु नसक्ने कस्ता हुन् त तपाईँहरू? यस कारणले त्यो अर्कालाई मात्रै दोष दिएर फल्ना नेता यस्ता हुन्, त्यसका नेता यस्ता हुन् भन्छ। अब त्यो नेता बनाउ जन्माउने बाबुआमा चाहिँ र कस्ता हुन्? त्यो बाबुआमाले आजको युग अनुसार तँ नेता भइस् भने तेरो कर्तव्य के हो समाजको लागि, मान्छेको लागि, राष्ट्रको लागि? त्यो कर्तव्य त सम्झाउनु पर्यो नि। अब त्यो नसम्झाएर लट्ठो बनाएर राख्ने, अनिखेरि त्यहाँपछिबाट हामीले अहिले खोजेर हाम्रा नेताहरूबाट अहिले यो भएन भनेछ, त्यो भएन भनेछ, बिस्तारो हुँदै जान्छन्। आज पुष्पकमल दाहाल त्यही ज्यानमारा माओवादीका अध्यक्ष नै त छैन नि, आज त राष्ट्रको प्रधानमन्त्री भएको छ। यी यसरी एक से एक सबै समस्या खोदलेर पल्टाउँदै चाहिँ रोटी पल्टा जस्तो केही न केही देशको लागि गरौँ, केही गरौँ, अब चाहिँ छटपटेको छ भनेदेखि यो सबै अनुभवले गराउने हो। आफूलाई परिवर्तन गराउने क्षमता पनि राख्नुपर्छ बाबु। तपाईँ यही क्यामेराम्यान मात्रै हुन चाहनुहुन्छ भने त्यो भिन्दै कुरो हो, तर तपाईँ क्यामेराम्यान पनि स्वास्नीको लोग्ने पनि बन्नु पर्यो, दिदी र बहिनीको दाजु र भाइ पनि बन्नु पर्यो, आमाको छोराछोरी छोरा पनि बन्नु पर्यो, राष्ट्रको एउटा राष्ट्र सेवक पनि बन्नु पर्यो। यो सबै कर्तव्य निभाउनु त पर्यो नि तपाईँले, सोच्नु पर्यो तपाईँले। त्यति चाहिँ गर्नु के हो भने एउटा मान्छेको कर्तव्य हो। त्योभन्दा अलग गर्नु पर्यो भनेदेखि ऊ जस्तै तपस्या गर्छन्, के एउटा आध्यात्मिक एउटा खोलेको छ नि, नाम बिर्सिन्छु,
तपोवन। तपोवन।
तपोवन, तपोवन जस्तो हामीलाई अरू बन्नु केही छ भने यी मान्छे भन्दाखेरि अरू विभिन्न ढङ्गले हामीले केही गर्नु छ भने तपोवनमा गइकन आत्मज्ञान सिक्ने। खैर यस्तै हो बाबु, यस्तै हो। आफूले आफूलाई चिन्नु सक्नुपर्छ।
तपाईसँग अझै पनि नेताहरू पनि डराउँछन् भन्ने सुनेको छु होइन? तपाईँको उमेरमा चाहिँ तपाईँ संसद पनि होइन, एमपी भन्ने तरिकाको एउटा साथीहरूबाट प्रश्न आएको छ, तपाईँले बिहे चाहिँ किन गर्नु भएन भनेर।
बाबु बिहा गर्ने किन, क्या जाने बन्दर अदरकका स्वाद। अदरक खा बाबु, अदरकको स्वाद थाहा पाउनु हो कि। अब 2 वर्षको नानीलाई उहाँ आमा बाले ओखलढुङ्गा पठाइदिए, अनि बजैको काखमा हालिदिएछु, बजैको त्यो मेरो बाबुले चुसेको लान्टा आफैले झिकेर चुस्नु थालेछु। तबदेखि म बाहिरको बाहिरै बाबु। त्यहाँपछिबाट 13, 14, 15, 16 वर्षको उम्रमा यहाँ आएँ। 2003 सालमा यहाँ स्कुल खोलेर यहाँ स्कुलमा 3 कक्षामा भर्ना भएँ। मैले 7 वर्षमै बुद्धि चाणक्य र दुर्गा कवच पढेकी मान्छे म। त्यो बेलामा अधिराज्यमै स्कुल खुलेको थिएन, पहिलो म कन्या पाठशाला काठमाडौँमा खुलेर नेपाल सरकारले खुलाएर म यहाँ आएँ। 3 कक्षामा भर्ना भएँ। 4मा गएपछि 5 वर्षमा म्याट्रिक भन्छ, त्यो लेखेर बाजेलाई देखाएँ, मावली बाजेलाई, अलिक पढे लेखेका हुनुहुन्थ्यो मेरो मावली बाजे, ए नेपाल सरकारले छात्रवृत्ति दिएर ल मलाई त पठाइदिनु, म यो विधवा आमाको पैसाले पढ्दिनँ भनेर 5 वर्षको लागि गान्धी आश्रममा गएँ बाबु। उहाँ पढेर आएँ, त्यो हिन्दीमा पढेकोलाई कौन पुछे यहाँ खेसरीका दालका भाव। फरक्क फर्केर फेरि नर्स तालिम 3 वर्षको लिएर आएर 3 वर्ष जनकपुरमा काम गरेँ। अनि जनकपुरमा 3 वर्ष नर्स भएर काम गरेपछि अलि उच्च शिक्षा लिनु पर्यो भनेर त्यो सब छोडेर अनि शास्त्री पढ्न गएँ। अनि 18 सालमा दिलबहादुर श्रेष्ठ अञ्चलाधीश, त्यसले टिका लगाइदिएर नेपाल महिला सङ्गठनको अञ्चल सभापति बनाइदिएर अनि पञ्चायती राजनीतिमा लागेको। राजनीतिको र थाहा छैन बाबु। अब माननीय भएर आएँ, अघि नै कथा सुनाइहालेँ, 200 रुपियाँ नभएर नोमिनेसनै गर्न पाएन। अनि त्यसरी माननीय भएर आएँ, त्यहाँ गएँ सांसदमा माननीय चुनिएपछि। त्यो मुलुकी ऐन पढेँ बाबु, ए खालि लोग्ने मान्छेहरू मात्रै छन्, आइ मान्छेको त पक्षपात गरेका छन्। अनिखेरि यस्ता मुलुकी ऐनलाई म मान्न तयार छैन भनेर रोस्टरबाट फ्याँकिदिएँ। त त्यो लाल मोहर लागेकोलाई त राजावादी देशमा त त्यस्तो गर्न नपाउँदो रहेछ। अनिखेर त मलाई त जेल हाल्ने भएछन् राजा महेन्द्रले। अनि प्रिन्सेस शाह माइली महारानीले गएर अनि ए भद्रकुमारी गल्ले राज संस्थाको विरोध गरे हो र, त्यो त त्यो मुलुकी ऐनको विरोध गरेको। मुलुकी ऐनमा कति पक्षपात छ लोग्ने मान्छे र आइम मान्छेको, त्यसको विरोध गरेको त राज संस्थाको विरोध गरेको हो र भनेर अनि सल्लाहकार माइली महारानी राजा महेन्द्रको, अनि उहाँले थमथाम गरेर बुझाएर मलाई जेल हाले, नभए जेलमा परिसक्थ्यो भने राजनीति त मैले गरेकै थिएन, थाहै छैन, राजनीतिको र पनि थाहा नभएको मान्छे पञ्चायती व्यवस्थामा आएको। अहिलेका नेताहरू काला पञ्चे काला पञ्चे भन्छ, एउटा पञ्चलाई काली बनाउनु सकेका होइन, भ्रष्टाचार बनाउनु, भ्रष्टाचारी कसैले गरे भए पो भ्रष्टाचार बनाउनु। पञ्चायती व्यवस्था त्यत्रो पञ्चायती व्यवस्थाको देशैभरि सारा पञ्चहरू सारा कर्मचारीहरू एउटा भ्रष्टाचारी देखाउन सकेन भने राजाको राज संस्था सञ्चालनमा त्यति इमान्दारपन थिए, त्यति तौर तरिका शुद्धता थियो बाबु।
अब अन्तमा छौँ होइन,
अब तपाईँले बिहाको कुरा गर्नुभयो, बिहा के चिज हो, कहिले आयो, के बसमा चढाएको छु, एउटा केटा ट्याप्पै ट्याप्पै टाँस्न आउँछ, दे थप्पड, ए यसलाई बसमा बस्नु पनि नजान्ने, ममा आइमे मान्छे बसिरहेको छु, यो केटो बस्नु नजान्ने भनेपछि अनि त्यसलाई समातेर निकालिदियो बिचरा खलासीले। भनेदेखि बाबु कुरै बुझ्दै नबुझिकन बुढी भए, तर म खुस छु अहिले, आनन्द ए अर्काको देखेर पनि। छोराछोरी हुनेको अब के उनीहरू भन्नु त, ऊ मेरो छोरा र बुहारी दुइटै छोरा विदेश छन्, ऊ तल कान्छा छोराको जेठी छोरी छोरा विदेश छन्, कान्छी छोरी पनि अब डाक्टरी भएको छ, पढेर विदेशै जाने रे। कोही नानीहरूको अहिले नेपालको पढे लेखेको नानीहरूको दिमागै विदेश, यहाँ बसेर केही गरौँ केही कमाउँ भन्ने त छैन। यहाँ अर्थ केही नभए पनि तिनवटा निबुवाको बोटो पनि लखपति, त्यही चुक बेचेर लखपति हुन्थ्यो भने प्रवृत्ति नै त्यस्तो, युगको मागै त्यस्तो आइसकेपछि यस कारणले अब सामाजिक काम गर्नु, मैले त्यहाँ त बङ्गुर पालेको बाबु, कुखुरा पालेको, 40वटा गाई पाल्नु, काठमाडौँमा 40वटा गाई पाल्नु कोही सजिलो थिएन। 15 बोरा चामल खाने मान्छे पाल्नु सजिलो थियो। राजा महेन्द्रले सामाजिक काम गर भनेपछि अनि बङ्गुर पाले, कुखुरा पाले, 25जना प्रत्येक वर्षमा 25 परिवारबाट 25जना विद्यार्थीलाई कलेज पढाउनु ल्याउँथे।
त्यसै पढ्छ, किताब चाहियो, ड्रेस चाहियो, फिस चाहियो भने त्यस्तो। अब त्यहाँ बेलुकाखेरि भएपछि कलेजबाट आएपछि सबैले त्यसो झुन्डिने, अनिखेरि कसैलाई तने बोडी, कसैलाई करेला, कसैलाई गोलभेडा, कसैलाई डुन्डुको साग, कसैलाई रायोको साग, कसैलाई सिमी, त्यस्ता लिएर बेच्न पठाउँथेँ मैले। भने के गरेँ के गरिनँ बाबु, कुरा गरेर साध्यै छैन। कठैबारी मेरो सातवटी बुढी पाले यहाँ हगि, त्यो अचेल भन्छु नि म, आफू बुढेसकाल भएर भोग गर्दै गरेपछि कठै ती बुढाबुढीहरूलाई यसो रसभरी ल्याएर लटर पटर भएर ल खाऊ भनेर मेरो आमालाई भन्न पनि सकिनँ मैले बाबु। रात दिन दौडेको, कहिले बङ्गुरको दाना, कहिले कुखुराको दाना, कहिले माछाको दाना, कहिले गाईको दाना, कहिले मान्छेको दाना खोज्दै आएर सबै जुटाउनु भयो। कुरा नगर्नुहोस्, कुरा नगर्नुहोस्। यस्तै बाँचेको, यसरी जिन्दगीसँग सङ्घर्ष गरेको, यति उन्नति प्रगति गर्ने दिमाग अलिअलि राखेछु, नभए त त्यही गाई, त्यही बङ्गुर, त्यही माछा, त्यही कुखुरा, त्यसैमा थियो। 58 वर्ष बाबु, 2022 सालदेखिको सङ्घर्ष गरेको, 58 वर्ष तक मैले सङ्घर्ष गरेर बसेको ठाउँ थियो। तर त्यो मलाई मेरो हो भन्ने चाहिँ थिएन, राष्ट्रको हो, समाजको हो, यो राष्ट्र र समाजलाई जिम्मा लाउनुपर्छ भन्ने भएको हुनाले अहिले बालेनजीले लिँदा पनि मलाई यति पनि दुःख छैन, म खुस छु। यो बुढेसकालमा यति हल्का भइरहेको छु कि कुरा गरेर साध्य छैन।
देशको लागि तपाईँले गरेको योगदान चाहिँ अतुलनीय छ होइन, अविस्मरणीय छ भनेर भन्छन्। राष्ट्रबाट तपाईँलाई कुनै इच्छा छ, यस्तो गरिदिएको भए मलाई सजिलो हुन्थ्यो?
जुन बेलामा आवश्यकता थियो आर्थिक सहायताको, त्यो बेलामा त मागिनँ भने अब के चाहियो बुढेसकालमा, म त करोडपति भइसकेको छु, के चाहियो तिनीहरूको, मलाई केही चाहिएको छैन, कसैबाट केही चाहिएको छैन बाबु।
हस्, समय दिनुभयो त्यसको लागि आमालाई धेरै धेरै धन्यवाद।
ल बाबु आइदिनु हो, चिरञ्जीवी हुनु, सुखी रहनु। म बुढीले दिने तपाईँहरूलाई आशीर्वाद हो, मेरो आशीर्वाद लाग्छन्। यस कारणले तपाईँहरूको सदिच्छा भगवान्ले पूर्ण। फेरि मलाई चाहिँ भनेन भन्न लाउने
मलाई चाहिँ डिबी परोस् भनेर दिनु।
के परोस्
डिबी परोस्।
उता नै विदेशै जाने रहर छ।
डिबी, तपाईँ मान्छे बनेको रहन्छ, त्यसो भए डिबी खोजिन्छ नि यिनी त।
नेपालमा केही गर्न सकिएन रे आमा।
नेपालमा यत्रो वर्ष गरियो।
Audio Jungle. समाजको आवाज.com।